नमस्कार सर मिसहरू, आजको बसाइमा स्वागत छ। म पुनः 20+ प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, मिश्रित माछा पालन भन्नाले के बुझिन्छ? अप्सन ए, एकै जातका विभिन्न उमेरका माछा एकैसाथ पालन गर्ने। अप्सन बी, एकभन्दा बढी जातका माछा एकसाथ पालन गर्ने। अप्सन सी, माछा तथा हाँस एकैसाथ पालन गर्ने। अप्सन डी, भाले तथा पोथी माछा एकैसाथ पालन गर्ने। सही उत्तर रहेको छ एकभन्दा बढी जातका माछा एकसाथ पालन गर्ने। प्रश्न नम्बर 2, माछामा लाग्ने फङ्गल डिजिज कुन हो? Option A EUS, option B Ich disease, option C argulosis, option D vibriosis. सही उत्तर रहेको छ option A EUS, epizootic ulcerative syndrome. प्रश्न नम्बर 3, कार्प माछा पालनका लागि पानीमा घुलित अक्सिजनको मात्रा कति हुनुपर्दछ? अप्सन ए 4 ppm, option be 5 ppm भन्दा बढी, अप्सन सी 5 ppm भन्दा कम, अप्सन डी माथिको कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन बी 5 ppm भन्दा बढी। प्रश्न नम्बर 4, पानीको माथिल्लो भागमा चरन गर्ने माछाको जात कुन हो? Option A silver carp, option B bighead carp, option C A र बी दुवै, option D none of the above. सही उत्तर रहेको छ अप्सन सी ए र बी बोथ। प्रश्न नम्बर 5, माछा पालन गर्न पोखरीमा एरिएटरको काम के हो? अप्सन ए माछा मार्ने, अप्सन बी हिलो निकाल्ने, अप्सन सी झार सफा गर्ने, अप्सन डी अक्सिजनको खपत गराउने। सही उत्तर रहेको छ अप्सन डी अक्सिजनको खपत गराउने। माछा पालन गर्ने पोखरीमा एरिएटरको काम पोखरीमा पानीमा अक्सिजनको मात्रा बढाउने हो। प्रश्न नम्बर 6, कुन स्रोतको पानीमा माछा पालन गर्दा आदर्श फाइदा लिन सकिन्छ? अप्सन ए आकाशे पानी, अप्सन बी धाराको पानी, अप्सन सी पोखरीको पानी, अप्सन डी जमिनको पानी। सही उत्तर रहेको छ अप्सन डी जमिनको पानी। प्रश्न नम्बर 7, माछा पालनमा हुने गिम अर्ग्यानको काम के हो? अप्सन ए पानीमा हुने पदार्थलाई फिल्टर गर्ने, अप्सन बी पाचन क्रियामा भूमिका खेल्ने, अप्सन सी पानीमा पौडी खेल्न सहयोग गर्ने, अप्सन डी माथिको कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन डी माथिको कुनै पनि होइन। माछामा हुने गिम अर्ग्यानको काम माथिको कुनै पनि होइन। प्रश्न नम्बर 8, किर्नाले ग्रसित पशुहरूमा उपचारको लागि के प्रयोग गरिन्छ? Option A antibiotic, option B antihelminthic, option C ivermectin, option D sulpha drugs. सही उत्तर रहेको छ अप्सन सी आइभरमेक्टिन।
प्रश्न नम्बर 9, तलका मध्ये कुन जुनोटिक रोग होइन? Option A bird flu, option B rabies, option C leptospirosis, option D haemorrhagic septicaemia. सही उत्तर रहेको छ option D haemorrhagic septicaemia zoonotic रोग होइन। प्रश्न नम्बर 10, शङ्खे किराको जनसङ्ख्या रोकथाम हुँदा कुन आन्तरिक परजीवीको प्रकोप रोकथाम हुन्छ? अप्सन ए नाम्ले जुका, अप्सन बी फित्ते जुका, अप्सन सी गोलो जुका, अप्सन डी माथिको कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन ए नाम्ले जुका। प्रश्न नम्बर 11, थुनेलोबाट जोगाउन लगाइने पोभिडिन आयोडिन कसरी बनाइन्छ? अप्सन ए पोभिडिन आयोडिन 1 भाग र पानी 9 भाग, अप्सन बी ग्लिसरिन 9 भाग र पोभिडिन आयोडिन 1 भाग, अप्सन सी पानी 1 भाग र पोभिडिन आयोडिन 9 भाग, अप्सन डी पोभिडिन आयोडिन 9 भाग र 1 भाग ग्लिसरिन। सही उत्तर रहेको छ अप्सन डी पोभिडिन आयोडिन 9 भाग र 1 भाग ग्लिसरिन। प्रश्न नम्बर 12, एक्जापार औषधि प्रजननसँग सम्बन्धित कस्तो समस्या हुँदा प्रयोग गरिन्छ? अप्सन ए भण्डार फर्कँदा, अप्सन बी गर्भ तुहिँदा, अप्सन सी बाछा बाछी अड्कँदा, अप्सन डी साल अड्कँदा। सही उत्तर रहेको छ अप्सन डी साल अड्कँदा। प्रश्न नम्बर 13, तलका मध्ये मिल्क फिभरमा के हुन्छ? अप्सन ए शरीरको तापक्रम बढ्छ, अप्सन बी क्याल्सियमको मात्रा रगतमा घट्छ, अप्सन सी ग्लुकोजको मात्रा बढ्छ, अप्सन डी एसिडको मात्रा बढ्छ। सही उत्तर अप्सन बी क्याल्सियमको मात्रा घट्छ। प्रश्न नम्बर 14, जिरो डेथ बाई 2030 कुन रोगसँग सम्बन्धित छ? अप्सन ए खोरेत, option B PPR, option D bird flu, option D rabies. सही उत्तर रहेको छ अप्सन डी रेबिज। प्रश्न नम्बर 15, ग्राम स्टेन गर्दा ग्राम पोजिटिभ जीवाणु कस्तो रङको देखिन्छ? अप्सन ए निलो, अप्सन बी रातो, अप्सन सी हरियो, अप्सन डी पहेँलो। सही उत्तर रहेको छ ग्राम स्टेनिङ गर्दा ग्राम पोजिटिभ जीवाणु निलो रङको देखिन्छ। प्रश्न नम्बर 16, 16औं योजनाको अन्त्यसम्म कति आर्थिक वृद्धिदर गर्ने लक्ष्य लिएको छ? अप्सन ए 10.3, option be 9.6, option C 7.3, option D 7.1। सही उत्तर रहेको छ अप्सन सी 7.3% आर्थिक वृद्धि गर्ने लक्ष्य रहेको छ। प्रश्न नम्बर 17, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद नियमावली कहिले राजपत्रमा प्रकाशन भएको हो? अप्सन ए विक्रम सम्वत 2079 6 महिना 23 गते, अप्सन बी विक्रम सम्वत 2080 3 महिना 17 गते, अप्सन सी विक्रम सम्वत 2081 3 महिना 17 गते, अप्सन डी विक्रम सम्वत 2080 5 महिना 6 गते। सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2081 3 महिना 17 गते। प्रश्न नम्बर 19, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा नाम दर्ता नगरी कुनै पनि पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय गरेमा कस्तो सजाय हुने व्यवस्था छ? अप्सन ए 50,000 सम्म जरिवाना वा 6 महिना कैद वा दुवै, अप्सन बी 25,000 जरिवाना, 12 महिना कैद वा दुवै, अप्सन सी 60,000 जरिवाना, अप्सन डी सजायको व्यवस्था छैन। सही उत्तर रहेको छ अप्सन ए 50,000 सम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुनेछ। प्रश्न नम्बर 20, नेपालको संविधान 2072 को धारा 48 मा नागरिकका कर्तव्यहरू कतिवटा तोकिएको छ? अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा, अप्सन डी 6वटा। सही उत्तर रहेको छ अप्सन बी 4वटा। प्रश्न नम्बर 21, निजामती कर्मचारीले सेवा अवधिभर सञ्चित गर्न मिल्ने बिदा कुन हो? अप्सन ए घर बिदा, अप्सन बी बिरामी बिदा, अप्सन सी पर्व बिदा, अप्सन डी ए र बी दुवै। यसको एन्सर साथीहरूले कमेन्टमा छोड्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै ज्ञानको लागि युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।